ओम मङ्गलम भगवान विष्णु। सबैजनाले ताली बजाइदिनु होला। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल बेहुलीले बेहुलालाई ओहो। ल
रिङ एकचोटि देखाइदिनु त। तपाईँ आफै चुज गर्नुभएको कि प्रदीपजीले तपाईँको लागि चुज गरिदिनु भएको?
यो मैले आफै चुज गरेको, तर प्रदीपजीले किनिदिनु भयो।
इङ्गेजमेन्ट रिङ हराउनु भयो प्रदीपजीले, कस्तो लागिरहेको छ?
मैले अघि नै सोधेको थिएँ, फेरि त एलर्जी पनि हुन्छ प्रदीपजीलाई, अनि त्यो भएर पनि मैले चाहिँ
हराएको होइन, उसलाई राखिदिएको मैले।
सनिसा भट्टराई र प्रदीप खड्काको इङ्गेजमेन्ट पनि गराइदिइसकेका छौँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ल अब औँठी लगाउँ स्वयंवरको। ओम मङ्गलम भगवान विष्णु। सबैजनाले ताली बजाइदिनु होला। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल बेहुलीले बेहुलालाई ओहो। ल
तपाईँको लागि चाहिँ विवाह के हो? सात वचनभन्दा परको के भन्ने लाइन पनि देखिरहेको थियौँ हामीले।
सात वचनभन्दा परको साथ के?
विवाह जेनरली दुई तिन टाइपको, एउटा सोसल म्यारिज होइन, एउटा इमोसनल म्यारिज हुन्छ, एउटा लिगल म्यारिज पनि हुन्छ होइन। अब लिगल म्यारिज हामी कोर्टमा गएर गर्छौँ, अनि सोसल म्यारिज अब दुईवटा परिवार परिवार आएर गरेर हुन्छ, अनि एउटा इमोसनल म्यारिज पनि हुन्छ जुन चाहिँ सोसल म्यारिज या लिगल म्यारिज एन्डअप नहुन पनि सक्छ होइन। एउटा आत्मीयता त्यो चाहिँ बिहेमै सक्सेसफुल बिहेमै हुनुपर्छ भन्ने छैन, तर आत्मा आत्माको मिलन जस्तो खालको बिहे पनि हुँदो रहेछ होइन। त्यसको अब कति भोगा पनि हुन्छ, कति देखिरहेको पनि हुन्छ। त्यही हो मेरो विचारमा। यो चाहिँ फिल्मको शुभविवाह हो, तर अब यो भित्र चाहिँ कस्तो खालको विवाह छ हेर्नुपर्छ।
को एक्टर भन्दाखेरि सुन्दाखेरि
एकदमै ह्याप्पी अनि एक्साइटेड, एकदमै खुसी लागिरहेको थियो। अब काम गर्न मन थियो, काम गर्न पाएँ भनेर ब्लेस फिल गरिरहेको थिएँ।
इङ्गेजमेन्ट कस्तो हुँदो रहेछ? इङ्गेजमेन्ट गर्दा यो क्यामेरा मतलब एक्सन नभनिकन होइन, बकाइदा रूपमै भए जसरी भयो, कस्तो लाग्यो हजुरलाई चाहिँ?
अलिकति सरप्राइजिङ थियो इङ्गेजमेन्ट चाहिँ, रमाइलो हुँदो रहेछ, राम्रो लाग्यो मलाई चाहिँ। अब रिङ चाहिँ एकदमै मन पर्यो।
रिङ एकचोटि देखाइदिनु त। तपाईँ आफै चुज गर्नुभएको कि प्रदीपजीले तपाईँको लागि चुज गरिदिनु भएको?
यो मैले आफै चुज गरेको, तर प्रदीपजीले किनिदिनु भयो।
प्रदीपजीको रिङ खोइ?
यो खै यो कसले लग्यो लग्यो।
ला
इङ्गेजमेन्टकै दिन रिङ हराउँदा चाहिँ कस्तो लाग्दो रहेछ?
कि प्रदीपजीलाई मन नपऱ्यो हो बेहुली?
होइन होइन, यो खै यो के ओरिजिनल कि डुप्लिकेट सोध्दा ओरिजिनल थियो होला, फटाफट लिएर जानुभयो भेट्न सर हराइन्जेलले भन्नु।
अब अर्को डरले त होइन नि इङ्गेजमेन्ट रिङ हराउनु भयो।
होइन, माला पनि गएपछि केही पनि बाँकी छैन अब।
हो, हजुरले चाहिँ इङ्गेजमेन्ट रिङ हराउनु भयो प्रदीपजीले, कस्तो लागिरहेको छ?
मैले अघि नै सोधेको थिएँ, फेरि त एलर्जी पनि हुन्छ प्रदीपजीलाई, अनि त्यो भएर पनि मैले चाहिँ
हराएको होइन, उसलाई राखिदिएको मैले।
सुन डायमन्डदेखि अलि एलर्जी हो प्रदीपजीलाई?
हल्का त्यो औँलामा अहिले
होइन होइन, मैले त्यो झिएर भएर नै राख्नु दिएको छु। अब यो
कि प्रदीपजी ओरिजिनलबाट प्रेसर आउँछ?
एकअर्काको बारेमा धेरै थाहा भइसकेछ, केले एलर्जी आउने, के नहुने होइन, उहाँको बारेमा के के थाहा भइसक्यो तपाईँलाई चाहिँ?
मलाई उहाँ चाहिँ पोखराबाट हुनुहुन्छ भन्ने थाहा भयो। अरू त त्यस्तो धेरै गफहरू भएको छैन। यो एकदम हाम्रो एरेन्ज म्यारेज हो क्या, हामी अब चिन्ने, अब बिहेसम्म चिन्दै जाने, अब इङ्गेजमेन्टदेखि।
अरू के के थाहा छ हजुरलाई चाहिँ प्रदीपजीको बारेमा?
त्यही नै हो, अब बिस्तारै थाहा हुन्छ, साँच्चीकै नै एरेन्ज म्यारेज हो। अब भेटघाट त बल्ल भएको छ, बिस्तारै अब चिन्ने कोसिस जारी छ।
हस्, okay, thank you so much र शुभकामना छ हजुरलाई शुभ विवाहको लागि।
Thank you.
दुवैजना कति दङ्ग पर्या। प्रदीप खड्काको मुहारमा हेर्नुहोस् त चमक, यता त्यस्तै छ फेरि सनिसाको मुहार चमकेको छ दुवैजना। हतार यस्तो हुनुपर्छ बेहुलालाई जस्तो, जति छिटो इन्गेजमेन्ट भयो त्यति चाँडो बिहे हुन्छ।
ल बेहुला पनि चिटिक्क, बेहुली पनि चिटिक्क। अब सुरु गरौँ स्वयंवर। अब माला लगाएर सुरु गरौँ। सुरुमा चाहिँ ल मेरो असिस्टेन्ट आऊ। ल आमा पनि रेडी, यता बेहुला पक्ष बेहुली पक्ष दुईजना रेडी भएपछि पहिला माला लगाएर सुरु गरौँ। सबैजनाले ताली बजाएर बेहुला बेहुलीलाई हौसला प्रदान गर्नुहोला। आजबाट शुभ विवाहमा परिणत गर्दै हुनुहुन्छ। बेहुलाले बेहुलीलाई, पहिले बेहुलीले बेहुलालाई। ओम ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे।
ओम मङ्गलम भगवान विष्णु। सबैजनाले ताली बजाइदिनु होला। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल बेहुलीले बेहुलालाई ओहो। ल यति राम्रो औँठी लगाइसकेपछि एकचोटि अङ्गालै पनि हाल्यो भने मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल सबैजना यथास्थानमा आइदिनु होला, भोज रेडी हुँदैछ।
ल अब फ्यामिली फोटो पनि खिच्ने काम गरौँ त।
मेरो आशीर्वाद छ, आशीर्वाद छ।
अब एकचोटि फेरि मिलेर उभियौँ है। ल आजबाट प्रदीप खड्काजी र सनिसाजी इन्गेज हुनुभयो, आज इन्गेजमेन्ट भयो।
ल
अब शुभ विवाह चाहिँ उहाँहरूको फागुन 21मा हुँदैछ है। तपाईँहरू सबैलाई चुलै निम्तो। अब फ्यामिली फोटोमा लमी कहाँ छुट्न मिल्यो त? ल एकचोटि लमी पनि उभिनु पर्यो नि दुईजनाको त, सुप्रियाजी र सुदर्शनजी। ल बेहुला बेहुलीसँग। ल
हाम्रा शुभ विवाहका लमी, केही चिजको छैन कमी।
अब पण्डित पनि एकचोटि फोटोमा आयो हुन्छ।
ल
ल सबैजना एकचोटि मिलेर पनि उभियौँ, फोटो पनि खिचौँ।
मिलौँ मिलौँ।
अब बेहुला बेहुली पनि आउनुभयो। कति राम्रो देखिया, कस्तो सुन्दर जोडी। यो सुन्दर जोडीलाई धेरै धेरै शुभकामना। एकचोटि ताली। Superstar Pradeep Khadka, beautiful actress Sanisha Bhattarai, धेरै धेरै बधाई दुवैजनालाई। अब विवाहको माहौलमा आज हामी जुन रूपमा इन्गेजमेन्टमा छौँ, अब यो इन्गेजमेन्टको तामझाम गर्ने मान्छेलाई पनि त मैले बोलाउनु पर्यो नि त, जसले खर्च गर्नुभएको छ उहाँलाई छोड्न मिल्दैन। अब म बोलाउँछु साम भुजेल। सामजी आउनुहोस्, तपाईँलाई धेरै धेरै बधाई छ। ल बेहुला बेहुलीलाई पनि बधाई भनेर आउनुहुन्छ। ल हस्, अब कुरा गरौँ लमीको। यो विवाह जुराइदिने, यो विवाहका लागि सबै कुरा गर्ने भने त लमीले हो नि त, होइन? तारतम्य सबै मिलाउने। अब म लमीलाई बोलाउँछु। लमी एकजना मात्रै हुनुहुन्न, दुईजना हुनुहुन्छ। सुप्रिया कटुवाल थापा, अर्को लमी सुदर्शन थापा, आउनुहोस्। यो रियल जोडी यो शुभ विवाहको लमी हुनुहुन्छ। सुपरस्टार प्रदीप खड्काका कुरा, आज बेहुला भएको अनुभव कस्तो छ त सुनौ।
हजुर, thank you so much. सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हाम्रो शुभ विवाहको टोली जन्ती होइन, के के पक्ष भन्छ होइन, अब दुलाहा पक्ष दुलही पक्ष सबै देखिहाल्नुभयो। मैले सबैजनालाई यसरी भेटिसकेको थिइनँ। यहाँ त सक्सेसफुल्ली बिहे सक्ने भन्दा नि भाँड्ने बिगार्नेहरू चाहिँ धेरै हुन्छ कि जस्तो लागिरहेछ। हाम्रो यहाँ हाम्रो ज्योतिष बा चाहिँ अलिकति भरपर्दो जस्तो देखियो, अरू सबैजना यहाँ बिगार्ने बिगार्ने टोलीहरू हो कि जस्तो लागिरहेछ। अब भोलि त फिल्म हेरेपछि थाहा होला शुभ विवाह कसरी सम्पन्न हुन्छ भनेर। आज इङ्गेजमेन्ट पनि गराइदिइहाल्नु भयो। ओरिजिनल हो कि डुप्लिकेट हो यो, लिएर जानुपर्छ नत्र। एनिवे, धेरै पछाडि फेरि एउटा सोसियल कन्टेन्ट भनौँ या लभ स्टोरी भनौँ होइन, धेरै धेरै वाइड वाइड अडियन्सलाई मनपर्ने खालको जनरको छ शुभ विवाह। सायद एभ्री हाउस होल्डमा चाहिँ
एकछिन टाइम लाग्छ, एकछिन, वेट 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 फेरि।
आयो आयो, ठिक छ। त्यही हो, धेरै पछाडि फेरि सोसियल एउटा समाजमा भइरहेको घटनाहरूसँगै रिलेटेड भनौँ न होइन, घटना त के गर्नु, सबैले इन्जोय गर्ने इस्यु, विवाह भन्नासाथ सबैजना इन्भल्भ हुन्छ, दुई तिन जेनेरेसन सबैजना इन्भल्भ हुने।
चिज छ। त्यस्तै हाम्रो फिल्म बनिसके पछाडि पनि सबै जेनेरेसनले चाहिँ फिल्म हेरेर इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। त्यही नै हो। बाँकी हजुरको केही क्युरियोसिटी भयो भनेदेखि चाहिँ आन्सर गरौँला। सबैजनालाई हाम्रो शुभ विवाहको टिम बन्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि धेरै पछि सुदर्शन दाईसँग पनि काम गर्न पाएँ, अर्जुन दाईसँग काम गर्न पाएँ, अरू त सबै प्रायः त नयाँ नयाँ हुनुहुन्छ, दुईजना दाईहरूसँग चाहिँ धेरै पछि काम गर्न पाएँ, एकदम खुसी लागेको छ। होपफुल छु तपाईँहरूलाई फिल्म भोलिपछि हेरेपछि एकदमै इन्टरटेन गर्न हामी सफल हुन्छ होला भनेर। त्यही नै हो। Thank you so much.
Company सँगसँगै हामीले फर्स्ट मुभी पनि अनाउन्स गरिसकेका छौँ, शुभविवाह, र सनिसा भट्टराई र प्रदीप खड्काको इङ्गेजमेन्ट पनि गराइदिइसकेका छौँ। हाम्रो विवाहको साइत भने फागुन 21लाई छ। यो बिचमा हामी विवाहको प्रिपरेसन गर्दैछौँ र फिल्मी भाषामा भन्ने भने हामी अब फ्लोरमा जाँदैछौँ। यो चलचित्र चाहिँ प्रियदर्शन फिल्म्सको फर्स्ट फिल्म र एज अ प्रड्युसर म पहिलोपटक अगाडि आउँदैछु र पहिलोचोटि म प्रड्युसरको रूपमा अगाडि आउँदाखेरि यस्तो सशक्त team, super hit director, super hit actor र हाम्रो राइजिङ स्टार सनिसा भट्टराईलाई पाउँदाखेरि र यति धेरै सुपरहिट गीतमा सहकार्य गरिसक्नु भएको चर्चित सङ्गीतकार अर्जुन पोखरेल दाई र वरिष्ठ कलाकार वसुन्धरा भूषाल हुनुहुन्छ, कुन्दन भट्टराई सर हुनुहुन्छ र सम्पूर्ण अग्रज कलाकारहरू हुनुहुन्छ। यति ठुलो टिम पाएको छ र एकदमै अनुभवी टिमहरू पाएका छौँ हामीले। र चलचित्रको बारेमा अहिले यो घोषणाकै दिन सम्पूर्ण कुराहरू बोलिराख्नुभन्दा पनि भोलिको दिनमा हामीले व्यवहारले नै देखाउने कुरा हो र हामीलाई धेरै बोल्नुभन्दा पनि कामले नै देखाउन मन लाग्छ र त्यो नै मजा पनि हुन्छ। अहिलेलाई यति भन्छु, प्रियदर्शन फिल्म्सको फर्स्ट फिल्म र सुदर्शन थापा प्रोडक्सनको फिल्महरूमध्येमा पनि हामीले सबैभन्दा धेरै एक्सपेक्ट गरेको र ड्रिम प्रोजेक्ट हो शुभविवाह। हरेक फिल्महरू ड्रिम प्रोजेक्ट नै हुन्छ एउटा प्रड्युसर डिरेक्टरको लागि, तर अझ बढी सबैभन्दा धेरै चाहिँ मलाई लाग्छ सुदर्शन थापाले धेरै मेहनत गरेको फिल्म चाहिँ शुभविवाह नै हुनेछ। उहाँले पछिल्ला दिनहरूमा चलचित्रहरूमा अझ बढी धेरै कुराहरू चेन्जेस भएको छ, टेक्नोलोजीदेखि लिएर कन्टेन्टदेखि लिएर अडियन्सहरूको भिजनदेखि लिएर जेनेरेसन चेन्ज भएको छ। यी सबै कुराहरूमा अप टु डेट हुनका लागि सुदर्शन थापाको यो पछिल्लो मेहनत मैले नजिकबाट निहालिरहेको छु। म आफै चलचित्र क्षेत्रमा विगत एक दशकदेखि अलिकति नजिकबाट निहालिरहँदाखेरि साथमै एउटा निर्देशकको छत्रछायामै रहेर हेर्दाखेरि मैले धेरै कुराहरू सिकिसकेको छु र मलाई लाग्छ उहाँलाई मेरो यो साथले अझ बढी हौसला र काममा ऊर्जा मिल्नेछ भन्ने आशा लिएको छु र मेरा सम्पूर्ण टिमहरूलाई पनि मेरो यो एउटा पहिलो प्रोजेक्ट र हामी सम्पूर्णमा जोडिएको यो हामी सबैको एउटा ड्रिम प्रोजेक्ट आफ्नो सम्झिएर हामीले जुन सपना देखेका छौँ त्यो सपना अनुसार मेहनत गरिदिनुहोस्। म उहाँहरू सबैजनासँग आग्रह गर्न चाहन्छु र मिडियाकर्मी साथीहरू सम्पूर्णलाई हामीलाई हौसला प्रेरणा दिने र सम्झाउने अथवा सपोर्ट दिने कामहरू गरिरहनुहोला। हामी राम्रा नराम्रा हामी कमी कमजोरी सबै स्वीकार गर्न तयार छौँ र प्रड्युसरको हिसाबमा यहाँभन्दा बढी म बोल्न चाहन्न। भोलिको दिनमा फिल्म रिलिजपछि यहाँ एकदमै मलाई खुसी लागेको छ र यो मेरो फिल्म कम्पनी आज लन्च गर्दैछौँ हामी प्रियदर्शन फिल्म्स। यति धेरै सुपरहिट सिनेमा दिएको प्रडक्सन हुँदाहुँदै प्रियदर्शन फिल्म्स किन सुरु गरेको होला भन्ने धेरैको जिज्ञासा हुनसक्छ। फिल्म क्षेत्र मेरो लागि त्यति धेरै नयाँ क्षेत्र भन्ने होइन। अघि हाम्रो नरेश दाईले पनि मेरो बारेमा थोरै परिचय दिनुभयो, कतिलाई थाहा छ कतिलाई थाहा छैन। सिनेमा क्षेत्रलाई म विगत झन्डै एक दशकभन्दा बढी समयदेखि नजिकबाट हेरिरहेकी छु र एक दशकबाट म चलचित्र क्षेत्रलाई नजिकबाट निहालिरहँदाखेरि अडियन्सहरूको टेस्ट के हो र सिनेमा कम्पनीको र सिनेमा बनाउँदाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ र त्यहीमाथि अर्को प्लस पोइन्ट भनेको हाम्रो भेटरान निर्देशक नेपाली चलचित्र क्षेत्रका एउटा कोहिनुर डिरेक्टर भन्न चाहन्छु म सुदर्शन थापा। उहाँको मेरो श्रीमान मात्रै नभएर उहाँ चाहिँ मेरो पहिल्यैदेखि नै एकदमै फेभरेट डिरेक्टर हुनुहुन्छ। उहाँ नै साथमा हुँदाखेरि झनै धेरै मलाई हौसला मिल्यो। मेरो यो चलचित्र क्षेत्र चाहिँ सुदर्शन थापाको एउटा श्रीमती मात्र नभई चलचित्र क्षेत्रलाई म त्योभन्दा पहिलेदेखि नै एकदमै धेरै मन पराउने मान्छे हो र चलचित्र क्षेत्रप्रति सधैँ नै रुचि राख्ने मान्छे हो र केही समय मैले चलचित्र क्षेत्रमा सङ्घर्ष पनि गरेको थिएँ, तर पछि मैले सञ्चारकर्मीको रूपमा अगाडि बढेँ। हामी दुईजना एक भइसकेर अगाडि बढिरहँदाखेरि चाहिँ हामी दुवैजनाको पर्सनल र प्रोफेसनल इन्ट्रेस्ट चाहिँ मिट गर्यो अनि हाम्रो चोइसेसहरू पनि सबै कुरा मिट हुने भएपछि चाहिँ म एउटा श्रीमती मात्र नभएर एउटा अहिलेको यो यङ जेनेरेसन केही काम गरौँ, केही नयाँ गरौँ, जीवनमा केही गरौँ, कसरी अगाडि बढ्न सकिन्छ भनेर सधैँ नै म खोजी गरिरहने मान्छे हो र गर्दा होस् अथवा कुनै पनि काम गर्दा होस्, बाई हार्ट इन्ट्रेस्टकै काम गर्छौँ हामी। र मैले 2-3 वर्षको दौरानमा सञ्चारकर्मीको रूपमा अगाडि बढिरहँदा र म दुईवटा बच्चालाई हुर्काइरहँदाखेरि जब म घरमा बसिरहेको समय थियो, त्यो बेला मैले नितान्त व्यक्तिगत समय बिताइरहेको थिएँ। म प्रोफेसनल वेबाट पनि टाढा नै रहेर बसेको थिएँ र त्यो बेलामा मैले आफैलाई समय दिइरहेको थिएँ। त्यो बेलामा मैले मनमा सोचेँ, मेरो इन्ट्रेस्ट के हो, म कसरी अगाडि बढ्ने भन्दाखेरि मलाई सबैभन्दा सेफेस्ट प्लेस चाहिँ मलाई सिनेमा इन्डस्ट्री नै लाग्यो। त्यो भएको भएर एउटा निर्देशकलाई एज अ प्रड्युसर पनि र सबै कुरामा अगाडि बढिरहँदाखेरि र म आफै पनि यसमा अवेर हुँदाखेरि र केही कुराको ज्ञान लिँदा रहँदाखेरि मैले श्रीमानलाई किन साथ नदिने, मैले कुन रूपबाट चाहिँ मेरो श्रीमानलाई साथ दिन सक्छु। यता प्रियदर्शन फिल्म्स अर्थात् मेरो आफ्नो कम्पनीबाट म अगाडि बढेँ भने उहाँलाई अफिसियल कामहरूको प्रेसर हुँदैन होला, अझ उहाँको एउटा डिरेक्टरमा हुनुपर्ने क्रिएटिभिटी चाहिँ अझै पनि अगाडि बढ्छ होला भन्ने मैले विश्वास लिएर र त्यो आँट र हिम्मत गरेर अगाडि बढेको हुँ। त्यसरी हामी प्रियदर्शन फिल्म्स लन्च गरेका हौँ र म सुदर्शन थापालाई एकदमै धेरै धेरै पनि धन्यवाद दिन चाहन्छु। पर्सनली उहाँले जहिले पनि मलाई अगाडि बढ्नका लागि हौसला दिइरहनुहुन्छ र तिमी यसरी अगाडि बढ भनेर उहाँले मलाई यो नयाँ फिल्मको ब्यानर लन्च गर्नलाई र आफै नै अगाडि आउनलाई एकदमै हौसला दिइराख्नु भएको छ। उहाँले श्रीमती मात्रै भएर हौसला दिनुभएको होइन कि मेरो व्यक्तिगत इन्ट्रेस्ट देखेर नै हौसला दिनुभएको जस्तो लाग्छ मलाई। र जसरी सुदर्शन थापा र सुदर्शन थापा प्रोडक्सन कम्पनीलाई यहाँहरूले विगत लामो समयदेखि जसरी साथ दिँदै आउनुभएको छ, अबका दिनमा पनि प्रियदर्शन फिल्म्सलाई त्यसरी नै साथ दिनुहुन्छ, यहाँहरूले हौसला दिनुहुन्छ, हामीलाई अगाडि बढिरहन प्रेरणा दिनुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। र हाम्रो प्रियदर्शन फिल्म्सको क्राइटेरियाभित्र जति कामहरू पर्छन्, अहिले अब पछिल्लो समय एआईको जमाना छ, डिजिटलहरू धेरै टेक्नोलोजीहरू एडभान्स भइसकेको छ। यो सँगसँगै हामी मेकिङमा पनि त्यसरी नै अगाडि बढ्नेछौँ र यो हाम्रो कम्पनीको दायराभित्र जे जति कामहरू पर्न सक्छन्, फिल्म मेकिङ भयो र आगामी दिनमा हुन सक्ने अझ बढी मिडिया र डिजिटल सेक्टरका कामहरू, सम्पूर्ण कामहरू प्रियदर्शन फिल्म्सले गर्नेछ र प्रियदर्शन फिल्म्सले सुदर्शन थापा प्रोडक्सनको साख जोगाउनेछ र त्यत्तिकै सुपरहिट चलचित्रहरू निर्माण गर्नेछ र वर्षमा एउटा फिल्म चाहिँ अनिवार्य प्रियदर्शन फिल्म्सले गर्ने नै छ। आज म यहाँहरू माझ यो कुरा साझा गर्न चाहन्छु। हामीलाई हौसला दिइरहनुहोस् र हाम्रो पहिलो फिल्म शुभविवाह पनि यहाँहरू सामु घोषणा गर्दैछौँ, त्यसको बारेमा पनि हामी कुरा गर्ने नै छौँ। यहाँ उपस्थित भएर हामीलाई यति मिठो साथ दिनुभयो, चलचित्र क्षेत्रका अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ, मैले यहाँहरूलाई सम्बोधन गर्न छुटाएँ भने म माफी चाहन्छु। र चलचित्र क्षेत्रका वरिष्ठ मिडियाकर्मीहरू पनि हुनुहुन्छ, सम्पूर्ण सहकर्मीज्यूहरू पनि हुनुहुन्छ, सबैलाई यहीँबाट म नमन गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु र यहाँहरूको भरपुर शुभकामनाको अपेक्षा गर्दछु। धन्यवाद।
अघि लमी भनेर मैले भने, लमी बनाइदिया दाइले भनेर मलाई सुदर्शनले भनिरहेको थियो। डिरेक्टर सुदर्शन थापा।
धन्यवाद। अब हाम्रो कार्यक्रमहरू अलि लामै भइसक्यो जस्तो छ, किनकि अलि ढिलो सुरु भयो। किन स्टेजमा अलि यसपालि हाम्रो एकदम अलि सिनियर कलाकारहरू हुनुहुन्छ, जोसित मैले धेरै काम गर्न पनि पाएको थिइनँ। यसपालि एकदम अवसर मिलेको छ, यो एकदम फ्यामिली ड्रामा भएको कारणले गर्दाखेरि। त्यही भएर उहाँहरूलाई धेरै उभिँदा उभिँदा थकाइ लागेर खुट्टा लागेर रेस्ट गरिरहनु भएको छ, अलिकति गाह्रो भयो जस्तो है सबैजनालाई। सबैभन्दा पहिला त तपाईँहरू सबैजनालाई एकदमै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा। अब यो एउटा नयाँ सिनेमाको घोषणाभन्दा पनि मैले यो एउटा चाहिँ मेरो जीवनको नयाँ यात्राको रूपमा लिएको छु, यसलाई घोषणाभन्दा पनि नयाँ यात्राको रूपमा लिएको छु। अब यो यात्रामा यो स्टेजमा बस्ने अथवा स्टेजको भन्दा अगाडि बस्ने जति पनि तपाईँहरू चाहिँ यो सिनेमामा इन्भल्भ हुनुहुन्छ कतै न कतैबाट र यसलाई शुभकामना दिन आउनु भएको छ। पक्कै पनि यो तपाईँहरूको शुभकामनाले गर्दा यो सिनेमा पक्कै पनि राम्रो बन्छ भन्ने विश्वास छ। र मैले जुन एउटा शुभ विवाहको एउटा सपना देखेको छु, त्यो सपनामा पुरा गर्नको लागि जति पनि यो स्टेजमा बस्नुभएकाहरू छ, जति पनि यता बस्नुभएका छ, यी हातहरू देख्दाखेरि म आफैलाई पनि आधा उधी मेरो सपना पुरा भइसकेको र आधा उधी म सफल भइसकेको त्यो किसिमको अनुभूति भएको छ। र आज चाहिँ नरेश दाइले भने जस्तै यसलाई चाहिँ हामीले इन्गेजमेन्टको रूपमा लिएको छौँ भने यो इन्गेजमेन्टमा हामीले डेट पनि फाइनल गरिसकेका छौँ। यो शुभ विवाह चाहिँ, यो आज गरेको इन्गेजमेन्टको शुभ विवाह चाहिँ हामी फागुन 21 गते तय गरेको छौँ। त्यही भएर चाहिँ यो इन्गेजमेन्टदेखिको विवाहसम्मको हाम्रो यात्रा चाहिँ निकै मिठो हुनेछ, निकै राम्रो हुनेछ, जसको परिणाम चाहिँ फागुन 21 गतेको शुभविवाह गजबको हुनेछ भन्ने विश्वासको साथमा फेरि एकचोटि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
Radhe Radhe. सबैजनाले भन्नुहोस् राधे राधे। ओम। शुभ विवाहमा छौँ आज हामी। धेरै विलम्ब नगरौँ, साइत पनि जान सक्छ, त्यसैले साइत छोपेर नै हामीले यो शुभ साइतमा सबैजनालाई यहाँ आमन्त्रण गरेका छौँ। र अब हाम्रो सुरुवात, हाम्रो साइतको समय भयो होइन असिस्टेन्ट?
सायद कतिको भन्दा 10,000।
हाम्रो 10,000 रुपियाँको साइत भएको छ। हामीले अब सुरु गर्छौँ हाम्रो साइत। र बिहे सुरु हुन लागिसक्यो, स्वयंवर हुन लागिसक्यो, इङ्गेजमेन्ट हुन लागिसक्यो। बेहुला पक्ष चाहियो, बेहुली पक्ष चाहियो, हुनेवाला बेहुलाको परिवार चाहियो, हुनेवाला बेहुलीको परिवार चाहियो। अब उहाँलाई मैले यसरी यहाँबाट बोलाउनु भन्दा हजुरलाई नाम कण्ठ छ, एकपटक उहाँहरू सबैजनालाई बोलाइदिनु होला। राधे राधे।
अहिले धेरै नबोलौँ, काम गर्ने मुड बनाऊँ, काम युद्ध स्तरमा गरौँ, मन वचन र कर्मले काम गरौँ, काम गरेर यसलाई सफल बनाऊँ, सफल भएपछि यसको समीक्षा गरौँ, अनि त्यसपछि मात्रै धेरै कुराहरू आउँछन् र सबै अनुभूतिहरू हुन्छन्, तिनीहरू पोख्न पाइन्छन्। अहिले सुरुमै धेरै कुरा गऱ्यो भने कुरा धेरै हुन्छ, काम कम हुन्छ। त्यसैले काम बढी गर्ने टिम देखेको हुनाले सुदर्शन थापासँग मैले पहिला पनि काम गरेको छु। एउटा अत्यन्त होनहार निर्देशक जसको स्पिरिट, काम गर्ने स्पिरिट प्रशंसनीय छ। त्यही स्पिरिटका साथ चाहिँ, त्यही जोस र जागरका साथ, त्यही सृजनशीलताका साथ चलचित्र निर्माण हुनेछ, चलचित्र प्रस्तुत हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसैले सबै टिमले मनसा वाचा कर्मणा काम गरौँ अनि यसको समीक्षा पछि गरौँला। चलचित्र सफल होस्, राम्रोसँग चलोस्, नेपाली दर्शकले यस्तो चलचित्र वाह कस्तो राम्रो चलचित्र हेर्न पाइयो भन्ने प्रतिक्रिया चाहिँ आउन सकोस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद हरिहर शर्माज्यूलाई। अब म सन्तोष भाइ।
एउटा अत्यन्त राम्रो चलचित्र बन्न लागेको छ। यसको लागि हामीले एउटा राम्रो भावनाले, राम्रो सोचले यो फिल्मको सफलताको निम्ति हामी कामना गरौँ, होइन? कामना घाँटीदेखि होइन, मनैदेखि गरौँ। मनैदेखि गरेको कामना सफल हुन्छ। सुदर्शन भाइलाई आफ्नो कार्यमा सफलताको निम्ति म ओम नमः शिवायसँग।
60 वर्षको अवधिमा मलाई सुदर्शन थापा डाइरेक्टर साहबको चलचित्र खेल्न एकदमै इच्छा थियो। कतिपयले डाइरेक्टरलाई कलाकारलाई खेलाउन इच्छा हुन्छ, त्यस्तै मलाई पनि उहाँसँग खेल्ने इच्छा थियो। अहिले ठुलो मौका जुरेको छ। त्यसरी नै प्रदीप खड्का बाबु सबै हिरोहरूलाई छोरा बनाई नाति बनाई, तर मलाई मनपर्ने प्रिय मेरो बाबुलाई मैले चाहिँ नाति बनाउन पाएको छु। अनि हाम्रो हिरोइन त मेरो नातिनी भएर अलरेडी खेलिसकेको छ जिरो डिग्रीमा। अब चाहिँ बुहारी एकदम राम्रो बोल्ने, राम्री, कति कोअपरेट गरेको, एकदम भगवान्को सरस्वती जस्तो, एकदमै राम जस्तो, शिव जस्तो चाहिँ छोराछोरी दुइटा है। उहाँको मुवा कता कता उहाँसँग म धेरै जोडेको छु। पासोखेलमा डाइरेक्टर साहबको घरमा म धेरैचोटि गएर खाएको छु। उहाँको घरमा होइन, म त उहाँको भुवन दिदीको पनि उहाँ भदा हुनुहुन्छ, सायद मेरो नि भदा नै भनौँ, तैपनि उहाँलाई मैले डाइरेक्टरै भन्नु मान गर्नुपर्छ। आज श्रीमानले श्रीमतीले साथ दिएर छोराको नाममा बनाएको, मेरो नाति राजाको नाममा बनेको यो चलचित्र सुपर डुपर हिट होस्, सम्पूर्ण दर्शकले मन पराइदिउन्। हजुरहरू सबै पत्रकारले यसलाई एकदम राम्रोसित चाहिँ प्रसारण गरिदिनुपर्छ। र यत्रो परिवारलाई लिएर एउटै गाडीमा हाम्रो डाइरेक्टर साहब गुड्दै हुनुहुन्छ। यो धेरै कलाकार लिएर बनाउनु लागेको चलचित्र धेरै नै भारी हुन्छ र धेरै नै राम्रो हुन्छ। यो एउटा पारिवारिक चलचित्र अवश्य अब हाम्रो सम्पूर्ण दर्शकहरूले एकचोटि हेरिदिनुपर्छ भन्दै हार्दिक हार्दिक म शुभकामना दिन चाहन्छु। धन्यवाद।
वाद्यवादनको काम घरपेटी र जन्ती एकै ठाउँमा संयुक्त रूपमा पनि गरिन्छ। म विशेष गरी के भन्न चाहन्छु भने सुदर्शन थापाजीको बारेमा केही कुरा चाहिँ भन्न चाहन्छु, किनकि यस्तो माहौल सधैँ जुर्दा पनि जुर्दैन र सधैँ अन्तर्वार्तामा पत्रकार साथीहरूले त्यो क्वेसन राख्नु पनि हुँदैन। मैले स्टुपिड मन चलचित्रको गीत गरिसकेपछि चाहिँ यो एउटा सङ्गीतकार यस्तो सङ्गीतकार हो, मेरो सिनेमामा हुने हरेक टाइपको गीत चाहिँ यो सङ्गीतकारले गर्न सक्छ भनेर ब्लाइन्डली मलाई ट्रस्ट गरेर चाहिँ काम दिने निर्देशक चाहिँ आदरणीय मेरो मित्रजन सुदर्शन थापाजी हो, जहाँ मैले पहिलो उहाँको सहकार्यमा चलचित्र प्रेम गीत गरेको थिएँ र त्यसका सम्पूर्ण गीतहरू नै हजुरहरूले रुचाउनु भएको थियो। मैले आज बिहान पनि स्ट्याटस लेखेको थिएँ, यो उहाँसँग मैले सहकार्य गरेको छैटौँ चलचित्र हो। सायद उहाँ मसँग काम गर्नलाई र मलाई उहाँसँग काम गर्नलाई सहज र सफल भएको कारणले नै यो छैटौँ यात्रासम्म आइपुग्यो होला भन्ने लाग्छ मलाई। र विशेष आभार प्रकट गर्न चाहन्छु मित्रजन कि मद्वारा सुदर्शनजीलाई केही फाइदा भएको छ भने अर्जुन पोखरेललाई पनि सुपरहिट बनाउने काम चाहिँ सुदर्शन थापाजीले नै गर्नुभएको छ। र अनि अर्को बधाई दिन चाहन्छु, अब सुप्रिया भाउजूलाई पनि विशेष बधाई दिन चाहन्छु कि कला क्षेत्रमै हुनुहुन्थ्यो, उहाँसँग धेरै अगाडिदेखि पनि हामीले म्युजिक भिडियोमा सहकार्य गरेका थियौँ। आज उहाँको निर्माणमा यो चलचित्रमा पनि काम गर्ने अवसर पाएको छु, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अझै मलाई खुसी के लागेको छ भने प्रेम गीतका सबै गीतहरू नेपाली चलचित्रको इतिहासमा हेर्दाखेरि प्रेम गीतका पनि गीतहरू सदाबहारको रूपमा लिइन्छ। त्यो सदाबहार गीतहरूको सदाबहार नायक प्रदीप खड्का भाइसँग, प्रिय भाइसँग यो मेरो दोस्रो सहकार्य हो उहाँसँग। जबकि मलाई के लाग्छ भने नयाँ पुस्ताको कला र सौन्दर्यले धनी कोही व्यक्तित्व छ भने प्रदीप खड्का हो। म फेरि पनि खुसी छु किनकि मेरो गीतमा एउटा सुन्दर नायकले फेरि अभिनय गर्दै हुनुहुन्छ। र अर्को खुसी के लागिरहेछ भने नयाँ पुस्तामा एकदम धेरैले रुचाइरहनु भएकी नरेश भट्टराई दाइले अझ बढाएर भन्न सक्नुहुन्छ कि उहाँको चेली नै हुनुभयो सनिसा भट्टराईजी, तपाईँलाई विशेष बधाई पनि भन्न चाहन्छु। र तपाईँ र उहाँको जोडी साँच्चै शुभविवाह गर्न लायक छ, किनकि तपाईँ साँच्चै सुन्दर बेहुली हो, बेहुली सुन्दर नहुने भन्ने कुरै हुँदैन।